दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। अन्तत दुर्गा परसाई र उनका बडीगार्डलाई 12 दिन हिरासतमा राख्न अनुमति। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने नेकपा एमाले प्रमुख सचेतकको जिक्र। प्रधानमन्त्री केपी ओलीले भने फेरि सरकार ढल्न त के हल्लन पनि हल्लिँदैन। विष्णु पौडेलको मत किन कमायो, पार्टीमा गम्भीर समीक्षा होस्। केपी शर्मा ओली, केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल हुँदैनन्, प्रधानमन्त्री ओलीको जिक्र। संघीयता अझै बलियो बनाउन अन्तर प्रदेश परिषदलाई व्यवस्थित बनाउने जिकिर। दुर्गा परसाई र उनका बडीगार्ड 12 दिनको लागि थुनामा जाने। दाहाल भन्छन् सरकार कुनै पनि बेला परिवर्तन हुन सक्छ, तयार भएर बस्नु। दुर्गा परसाई 12 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। लोकतन्त्रमा आगो लगाउन खोज्ने तिनकुने घटनामा संलग्न कोही उम्किन पाउँदैन, गृहमन्त्री लेखक। एमाले सिद्ध्याउँछु भन्नेहरू सफल भएनन्, प्रधानमन्त्री ओली। हरिपुरमा हात्तीको उपद्रवबाट सर्वसाधारण त्रसित। प्रधानमन्त्री केपी ओलीको प्रश्न, बियर र विस्की चोर्नेले क्रान्ति गर्न सक्छन् त? भागेको 2 सातापछि पक्राउ परेका दुर्गा परसाईलाई के के लाग्न सक्छन् त मुद्दाहरू? शिक्षकका माग सम्बोधन गर्न सरकारलाई गगन थापाका यस्ता सुझाव। अहिंसा र मानवतावाद अहिलेको आवश्यकता, महावीरबाट सिक्दै सत्कर्ममा हिँडौँ, मुख्यमन्त्री सिंह। श्रम मन्त्री भन्छन् सरकार वैदेशिक रोजगार र श्रम ऐन संशोधनको तयारीमा छ। सीमा क्षेत्रमा पुगे पर्जियो मोटरसाइकलमा तस्करी गर्ने मान्छे समाते। परसाई नेतृत्वको प्रदर्शनमा आगजनी र तोडफोड, 5 करोड बढीको बिमा दावी, शेखर बायकले गरेनन् भुक्तानी। र यसरी सम्भव भयो दुर्गा परसाईको गिरफ्तारी। राजावादी आन्दोलनबाट भएको क्षतिमा 5.5 करोडको बिमा दावी। दरबारी र राजतन्त्र मतियारलाई सडकमै पछार्नुपर्छ, उप प्रधानमन्त्री पौडेल। लेनदेन बिगो सम्बन्धी कसुर मुद्दामा फरार प्रतिवादी पक्राउ। रवि लामिछानेलाई थुनामा राख्ने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा रिट दायर। अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभा सभापति रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुर इजलासको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। शुक्रबार सभापति रवि लामिछाने बुटोलको उच्च अदालत तुलसीपुरले गरेको आदेश विरुद्ध आफ्नो कानुन व्यवसाय मार्फत सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका प्रवक्ता मनिष झाले बताए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछानेलाई गत चैत्र 22 गते न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई जिल्ला अदालत रूपन्देहीमा बदर गर्दै थुनामा पठाउने आदेश जारी गरेको थियो। अदालतको सोही आदेश आए लगाते पक्राउ पुर्जी बिना नै गत शुक्रबार राति 9:30 बजे उनकै बेडरुममै पुगेर प्रहरीले पक्राउ गरेको हो। त्यस्तै काठमाडौँको तीनकुनेमा प्रदर्शन हुँदाहुँदै भागेका विवादास्पद मेडिकल व्यवसायी दुर्गा परसाईलाई नियन्त्रणमा लिन प्रहरीलाई 15 दिन लागेको छ। नेपाल प्रहरीले परसाईलाई झापाको भद्रपुरबाट पक्राउ गरेको दावी गरिरहेको छ, तर आसाम प्रहरीको सहयोग बिना उनको गिरफ्तारी सहज भने थिएन। खुल्ला सिमाना भएका कारणले परसाई झापाबाट काकडभिट्टा नाका हुँदै भारत छिरे। परसाईले भाग्न प्रयोग गरेको स्कर्पियो प्रहरीले यसअघि नै मोरङबाट नियन्त्रणमा लिएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट डीएसपी अनिल घिमिरेको टोलीले परसाई भागेको स्कर्पियोसँगै उनलाई लैजान गाडी धनी मुकुन्द दाहाल र सवारी चालक ईश्वर विकलाई पक्राउ गरी काठमाडौँ ल्याएको थियो। उनीहरू परसाईलाई बिर्तामोड स्थित परसाईकै बीएनसी अस्पतालमा छाडेर आफूहरू इटहरी आएको बयान दिएका थिए। परसाईसँगै उनका बडीगार्ड दीपक खड्का पनि रहेका थिए। परसाई आफू नेपालमा सुरक्षित नरहेकाले भारततर्फ जाने संकेत दाहाललाई गरेका थिए, तर भारतको कुन ठाउँमा भन्ने उल्लेख गरेका थिएनन्। परसाईले फेसबुकमा भिडियो मार्फत आफू नेपालमै रहेको दावी गरिरहेका थिए, तर साइबर अपराध अनुसन्धान ब्युरोले त्यसको क्रस भेरिफाई गर्दा उनी नेपालमा नरहेको खुलासा गरेको थियो। परसाई भारतमा रहेको निष्कर्षसहित प्रहरीको टोली काकडभिट्टा नाका हुँदै भारततर्फ लाग्यो। भारतको आसाम सिलगढी हुँदै दिल्लीसम्म भारतीय प्रहरीसँग प्रहरीले संयमन गर्यो। प्रहरीको विशेष ब्युरोले भारतीय प्रहरीसँग निरन्तर संयमन गरिरह्यो। प्रहरीले गत बुधबार नै परसाई आसाम आसपासमा रहेको सुइँको पाएको थियो, तर त्यहाँबाट आफूले पक्राउ गरेर ल्याउने चुनौती देखेपछि भारतीय प्रहरीको सहयोग मागे। उता परसाईले आफू पक्राउ पनि निश्चित भएपछि बिहिबार आसाम प्रहरीमा गिरफ्तारी दिए। यो सूचना चारैतिर फैलियो। बिहिबार राति गृह मन्त्रालयका गृह मन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक दीपक थापा र विशेष ब्युरो प्रमुख डीआईजी सिद्धिविक्रम शाहले छलफल गरेका थिए। त्यस्तै चैत्र 15 गते राजावादीको अराजक समूहले गरेको हुलदङ्गाबाट तिनकुने क्षेत्र ठूलो असर परेको छ। दुर्गा परसाई नेतृत्वमा भएको प्रदर्शनले हिंसात्मक रूप लिँदा उक्त क्षेत्रमा निजी सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। भाटभटेनीमा लुटपाट, निजी घर, जडीबुटी उत्पादन कम्पनी, सवारी साधन लगायतका तोडफोड र आगजनीबाट 5,49,421 रुपियाँ बिगो दावी परेको छ। 12वटा बीमा कम्पनीमा उक्त दावी परेको छ। 50वटा दावी परेकोमा 5वटा दावीको 4,98,113 रुपियाँ दावी भुक्तानी भएको छ। यो भुक्तानी शिखर इन्सुरेन्सले गरेको छ। शिखर परेको सबै दाबीको भुक्तानी भएको छ। अन्य 11वटा कम्पनीले दाबीको भुक्तानी गरेका छैनन्। शिखरमा सम्पत्ति बिमातर्फ दुईवटाको 4,53,101 रुपियाँ, मोटर बिमा निजीतर्फ दुईवटा 43,882 रुपियाँ र विविधतर्फ एकवटाको 1,130 रुपियाँ रहेको विद्युत प्राधिकरणले जनाएको छ। बिमा प्राधिकरणका अनुसार इन्जिनियरिङ तथा ठेकदारी जोखिममा तीनवटा दाबीबाट बिगो दाबी रकम 37 लाख रुपियाँ रहेको छ। यस्तै मोटर बिमा निजीतर्फ 22वटा दाबीको बिगो रकम 1,06,45,677 रुपियाँ, मोटर बिमा सार्वजनिकतर्फ दुईवटा दाबीको बिगो रकम 27,50,000 रुपियाँ, सम्पत्ति बिमातर्फ 21वटा दाबीको बिगो रकम 3,29,00,000 रुपियाँ 52,614 रुपियाँ र विविधतर्फ परेको दुईवटा दाबीको बिगो रकम 10,01,130 रुपियाँ रहेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल नहुने बताएका छन्। एमाले रूपन्देही जिल्ला कमिटिले शुक्रबार बुटवलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै उनले आफू पछि झनपलिया नेता आउने बताएका छन्। एमालेलाई सिद्ध्याउँछु, केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल हुँदैनन्। म धेरै बाँच्ने होइन, त्यसपछि मभन्दा बलवान नेताहरू पार्टीमा आउनेछन्, उनले दावी गरे। उनले थपे, यस देशको विकासको भाग्यरेखा हामी आफैले कोर्छौँ। मान्छेको घरमा आगो लगाएर पसलबाट चोरेर भाग्नेहरूले क्रान्ति र परिवर्तनका लागि केही गर्न सक्दैनन्, उनले बताए। एमाले अध्यक्ष समेत रहेका ओलीले एमाले सिद्ध्याउँछु भनी स्वार्थी तत्त्वहरू असफल भएको उल्लेख गर्दै समृद्धि र विकासको यात्रामा कुनै विराम नलाग्ने बताएका छन्। उनले एमाले लिएको समृद्धि र विकासको यात्राबाट तर्सिएर देशी विदेशी प्रतिक्रियावादी स्वार्थी तत्त्वहरूले एमालेलाई विभाजनको कोसिस गर्नेहरू असफल भएको टिप्पणी गरे। राजतन्त्र र पञ्चायत कालमा मुलुकमा कुशासन र अस्तव्यस्तता भएकाले जनताको बलिदानीपूर्ण सङ्घर्षबाट ल्याइएको लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन अहिलेको सरकार आफ्ना सबै प्रयास गरिरहेको जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले अहिलेको गठबन्धन चुनावसम्म सँगै जाने उल्लेख गर्दै भने यो सरकार ढल्न त के हल्न पनि हल्लिँदैन, उनले दावी गरेका छन्। यस्तै फरक प्रसङ्गमा प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देशको नमुना विकासको काम गरेको र आफ्ना क्षेत्रको पनि विकासको नमुना अभ्यास गरेको उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई पछिल्लो निर्वाचनमा कम मत आएकोमा असन्तुष्टि जनाएका छन्। यो क्षेत्रबाट लगातार केन्द्रमा प्रतिनिधित्व गर्नुभएको मात्र होइन, देशको नमुना काम गर्नुभएको छ, तर पछिल्लो निर्वाचनमा उहाँको मत किन कम आयो यो समीक्षा हुन जरुरत छ। आज पौडेलको गृहनगर बुटवलमा आयोजित जागरण सभामा उनले भने यो यहाँको स्थानीयले पनि बुझ्नुपर्छ, पार्टीका नेता कार्यकर्ताले गम्भीर समीक्षा गर्न जरुरत छ। रूपन्देही र रूपन्देही 2 मा पार्टीको बलियो आधार क्षेत्र भएको तर यस्तो ठाउँमा आएको मत परिणामका विषयमा नेतृत्वले समीक्षा गरेर जानुपर्ने बताए। अहिले उनले पार्टीका महासचिव रहेका नेता शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा प्रदेशको नमुना काम गरेको भन्दै प्रशंसा गरेका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउनु पर्ने प्रस्ताव सांसदहरूले राखेका छन्। यही चैत्र 15 गते तिनकुनेमा भएको घटनाको विषयमा आज कानुन न्याय तथा मानव अधिकार समितिमा भएको छलफलको क्रममा सांसदहरूले पूर्व राजा शाहलाई समितिमा बोलाएर प्रश्न गर्नुपर्ने माग गरेका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले चैत्र 15 गते तिनकुने क्षेत्रमा भएको घटनाबारे बुझ्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई समिति बैठकमा बोलाउन प्रस्ताव राखे। उनले भने पूर्व राजा ज्ञानेन्द्र आम नागरिक हुनुहुन्छ। अहिले उहाँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको स्वागत सत्कार र सम्मान गरे जनताले, ती पनि जनता नै हुन्, तर यो आवश्यकता थियो कि थिएन, चैत्र 15 गतेको घटनामा उहाँ संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। सभापतिज्यू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि यो समितिमा बोलाऊ र सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यस्तो घटना गर्न पाउनुहुन्छ कि हो कुरा, यसको बारेमा पनि छलफल गर्न आवश्यकता छ। अराजकता र अमानवीय व्यवहार गर्ने छुट कसैलाई पनि नहुने उनले बताए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पूर्व राजालाई पनि जवाबदेही बनाउनु पर्ने धारणा राखे। पूर्व राजा ज्ञानेन्द्रलाई कहीँ न कहीँ जवाबदेही बनाउनुपर्छ उनले भने। अपराध कर्म जोडिएको जो कोहीलाई पनि कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख सचेतक सन्तोष परियारले तिनकुने आन्दोलनको बीजारोपण कसले गरेको हो खोज्नुपर्नेमा जोड दिएका छन्। यस्तो खालको आन्दोलन बीजारोपण कसले गर्यो उनले प्रश्न गरे। घटना हुन नदिन राज्यको जिम्मेवारी हो, यति कमजोर किन, हामीले बनाएको नीति र नियम संरचना काम लागेन। राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद ध्रुवबहादुर प्रधानले तिनकुने घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको दावी गरेका छन्। उनले यो मानवाधिकारको गम्भीर उल्लङ्घनको विषय हो, प्रधानमन्त्रीले यो कुरामा चुक्नु भएको छ। राष्ट्र गानप्रति पनि यो सरकारको विमति हो कि किन गाना गाइरहेको अवस्थामा आँसु ग्यास हानियो, प्रहरीले उत्तेजित बनाउने काम गर्यो उनले भने। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले तिनकुने घटनामा जोडिएकाहरूलाई राज्यले मसिनोसँग खोज्नु पर्ने बताएका छन्। यो घटनामा पछाडि को को छन् मसिनो गरी छानबिन होस् उनले भने। सांसद चक्रबहादुर विश्वकर्माले भने तिनकुने घटनाको आयोजक को हो भन्ने प्रश्न नरहेको बताए। अर्का सांसद रामकुमार राईले पूर्व राजालाई पनि प्रश्टीकरण सोध्नुपर्ने बताए। पूर्व राजालाई पनि स्पष्टीकरण सोध्नुपर्छ उनले भने कि उहाँले नियन्त्रण गर्न सक्नुपर्छ। सांसद गोमालाभ सापकोटाले मचाउन तिनकुने क्षेत्रमा कार्यक्रम गरेको देखिएको बताइएको छ। जो व्यक्तिले आयोजना गरेको हो त्यो व्यक्तिले अराजकता मचाउन खोजेको, यसको सत्य तथ्य छानबिन गर्नुपर्छ उनले बताएका छन्। सांसदहरूले पूर्व राजालाई समितिमा बोलाउन प्रस्ताव गरे पनि समितिले कुनै निर्णय भने गरेन। तिनकुनेमा भएको राजावादीको प्रदर्शनमा भएका मानव अधिकार उल्लङ्घनको विषयमाथि समितिले शुक्रबार गृहमन्त्री रमेश लेखकलाई बोलाएर छलफल गरेको थियो। गृहमन्त्रीले घटनामा संलग्नलाई पक्राउ गरी अनुसन्धान भइरहेको बताउँदै कानुनी कारबाही हुने बताए। उनले न्यायिक छानबिन समिति भने आवश्यकता नरहेको दावी समेत गरेका छन्। न्यायिक छानबिन समिति आवश्यकता नरहे पनि सबैलाई कारबाही हुने र मसिनो गरी यसको अनुसन्धान हुने र कसैले पनि नछान्ने दावी गरेका छन्। उनले यस्तो अक्षम्य घटना घटाउनेलाई कसैले पनि नछान्ने दावी समेत गरेका छन्।